Good evening sir and hello everyone. म चाहिँ तपाईँहरूले थाहा पाइराख्नु भएको छ प्रतीक्षा रिजाल हो र आज चाहिँ मेरो टपिक भनेको चाहिँ रेस्पिरेटरी डिसअर्डरको बारेमा छ। अनि म अनमोल सरलाई चाहिँ यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथसाथै हाम्रो HA official mentor वा कम्युनिटी हेल्थ टिचरलाई उहाँ भरत सर, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएको छ उहाँ पनि। र अब चाहिँ म धेरै ढिला नगरिकन मेरो टपिक बारेमा चाहिँ म भन्न चाहन्छु। मैले चाहिँ अब धेरै कुराहरू समेट्न नसके पनि केही कुराहरू चाहिँ समेट्ने कोसिस गरेको छु। आशा छ तपाईँहरूले साथ दिनुहुनेछ सुनेर वा बुझेर। ल अब चाहिँ म मेरो टपिक सुरु गर्न गइरहेको छु। मेरो कन्टेन्ट भनेको चाहिँ रेस्पिरेटरी डिसअर्डर रहेको छ र यसमा चाहिँ पाँचवटा टपिक छ, जस्तै कि COPD, cough, common cold, sinusitis अनि systemic physical examination of respiratory. अब सुरुमा चाहिँ मेरो टपिक छ सिओपिडी। सिओपिडीको फुल फर्म भनेको चाहिँ अब क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज हो। साथीहरू, मलाई तपाईँहरूले भनिदिनु त, यो सिओपिडीको अर्को पनि एउटा नाम छ नि, के थियो होला भनिदिनुहोस् त।
COAD, chronic obstructive pulmonary airway disease.
Thank you. यो COPD, हजुर के भन्नुभयो होला?
COAD. COAD.
Full form भनिदिनुहोस् न त, अहिले कसले भन्नुभएको थियो?
क्रोनिक ब्रोन्काइटिस भनेको हो।
होइन, अहिले एकजना साथीले भन्दै हुनुहुन्थ्यो, उहाँलाई सोधेको थिएँ कि मैले, त्यही भएर। ल ठिक छ। यो सिओपिडी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा क्लिनिकल सिन्ड्रोम हो जसमा चाहिँ एयर फ्लो रेसिस्टेन्ट चाहिँ बढ्ने गर्छ र यसमा चाहिँ एक प्रकारको दीर्घकालीन लामो समयसम्म रहने लङ्स डिजिज हो, जसले चाहिँ सास फेर्नमा चाहिँ गाह्रो बनाउँछ, यसलाई नै सिओपिडी भनिन्छ। र अब यसको टाइप्सहरू भनेको दुईटा रहेको छ, एउटा भनेको क्रोनिक ब्रोङ्काइटिस र अर्को भनेको इम्फाइसेमा। क्रोनिक ब्रोङ्काइटिसलाई के पनि भनिन्छ अर्को नाम साथीहरू भनिदिनुहोस् त मलाई।
Blue bloaters.
Okay, अब यो क्रोनिक ब्रोङ्काइटिस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा लङ्समा हुने के भन्छ, यसमा चाहिँ लङ्समा हावा चाहिँ ब्रोङ्काइटिस ट्युबमा चाहिँ लामो समयसम्म इन्फ्लामेसन भएर हुन्छ र यो चाहिँ कम्तीमा पनि 3 महिना लगातार 2 वर्षसम्म प्रोडक्टिभ कफ भएर चाहिँ जम्मा भएर बसेको हुन्छ। यसलाई नै क्रोनिक ब्रोङ्काइटिस भनिन्छ, जसमा चाहिँ कफ चाहिँ स्पुटम प्रोडक्टिभ कफ हुन्छ। अनि के भन्छ अर्को भनेको इम्फाइसेमा। इम्फाइसेमालाई चाहिँ अर्को नाम पनि के भन्छ?
Pink buffer.
अब यो इम्फाइसेमा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा लङ्सभित्रको एल्भोलीहरू चाहिँ नष्ट हुने हुन्छ र जसले गर्दाखेरि चाहिँ अक्सिजन समेटेर ब्लड जानुपर्ने सर्फेस एरिया चाहिँ घट्छ र यसले सास फेर्न गाह्रो बनाउँछ। र अर्को भनेको चाहिँ हाम्रो कजेज रहेको छ। सिओपिडीको मेन कजेज चाहिँ के होला साथीहरू?
Smoking.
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 Main causes smoking हो, अनि अरू कजेसहरू डस्ट, एयर पोल्युसनहरू, कोल, मिनरल।
धन्यवाद। अब हामी चाहिँ फेरि अब क्लिनिकल फिचर्सतिर जान्छौँ है त। हामीहरूको यो क्लिनिकल फिचर्समा चाहिँ अब के के चाहिँ एकजनाले म पढेर सुनाइदिनुहोस् न त clinical features.
Chronic productive cough, shortness of breath अनि dyspnea.
Thank you Dipa. अब यो क्रोनिक प्रोडक्टिभ कफ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एकदम धेरै त्यो घाँटीमा के भन्छ स्पुटमवाला टाइपको त्यो कफवाला हुन्छ नि, खकार टाइपको कफ चाहिँ जम्मा भएर बस्ने गर्छ। र अर्को भनेको सर्टनेस अफ ब्रेथ भनेको सास फेर्न गाह्रो हुन्छ। र मलाई यो कसैले डिस्पेनिया भनेको के हो भनिदिनुहोस् त।
Difficulty
breathing, सास फेर्न गाह्रो हुने।
ओके।
यो क्रोनिक प्रोडक्टिभ कफ कति हप्तासम्म भयो भने क्रोनिक प्रोडक्टिभ कफ भन्ने हो?
2 हप्ता, एक हप्ता।
क्रोनिक कफ भनेको प्रोडक्टिभ कफ र क्रोनिक कफमा खासै फरक के हुन्छ उहाँको?
क्रोनिक कफ र प्रोडक्टिभ कफ भन्नुभयो तपाईँले?
हजुर।
तपाईँले के क्रोनिक कफ र प्रोडक्टिभ कफमा चाहिँ के डिफ्रेन्स छ भनेर सोध्नु भएको हो?
हजुर।
मलाई नै थाहा भएन अनमोल सर। के भन्छ?
त्यो टर्मै एउटै हो क्या, क्रोनिक प्रोडक्टिभ कफ भनेको।
प्रोडक्टिभ कफ चाहिँ 3 विकसम्म हुन्छ है।
त्यही हो।
क्रोनिक कफ भनेको, क्रोनिक भनेको अब लङ 2 महिना 3 महिनाभन्दा बढी हुने, प्रोडक्टिभ कफ भनेको त्यो स्पुटम भएको कफलाई प्रोडक्टिभ कफ भन्छ कि।
लामो समयसम्म स्पुटम भएको कफ।
हजुर, त्यही हो ल। अलिकति अब मलाई कन्फ्युज भयो, मैले भन्न चाहदिनँ, साथीहरूले भनिदिनु भयो, त्यसको लागि धन्यवाद तपाईँहरूलाई। ल, अब फेरि हामी अर्को उयोतिर जान्छौँ ल, अन एक्जामिनेसनमा। अन एक्जामिनेसनमा चाहिँ हामीहरूको दुईवटा पर्ने गर्छ, इन्सपेक्सन र पर्कसन। तपाईँहरूले मलाई भनिदिनु त, इन्सपेक्सन साउन्ड, इन्सपेक्सन गर्दाखेरि कस्तो साउन्ड सुनिन्छ सिओपिडीमा?
इन्फेक्सन गर्दा साउन्ड होइन, ब्यारेल सेप चेस्ट हुन्छ कि, ब्यारेल सेप्ड चेस्ट।
ओके, यो ब्यारल सेप चेस्टलाई चाहिँ के पनि कस्तो खालको भनेर भनिन्छ भन्दाखेरि चाहिँ जुन यो हाइपर इन्फ्लेटेड चेस्ट हुन्छ नि, त्यो चाहिँ ठुलो ठुलो चेस्ट भएको देखिन्छ कि यसमा चाहिँ, त्यो भएर चाहिँ यसलाई ब्यारल चेस्ट वा हाइपर इन्फ्लेटेड चेस्ट पनि भनिन्छ है। अब प्रिकर्सनमा चाहिँ हामीहरूको साउन्ड भनेको चाहिँ हाइपर रेजोनेन्ट देखिन्छ र तपाईँहरूले मलाई भनिदिनु त, हाइपर रेजोनेन्ट चाहिँ कुन कुन अरूमा डिजिजमा पनि देखिन्छ होला?
आस्थामा अनि न्युमोथोरेक्स।
अस्थमा, न्युमोथोरेक्स।
ओके, ल, अब यहाँनिर अरू पनि छ ल। यो normal sound of chest during percussion भन्दाखेरि कस्तो साउन्ड सुनिन्छ?
Resonant.
Resonant.
Okay, normal sound of chest during auscultation गर्दाखेरि चाहिँ?
Vesicular breath sound.
Okay, normal percussion not during chest examination भन्यो भने चाहिँ?
Resonant.
Thank you. अब इन्भेस्टिगेसनतिर जाउँ ल। अब इन्भेस्टिगेसनमा चाहिँ स्पाइरोमेट्री एउटा भनेको चाहिँ चेस्ट एक्सरे पनि हुन्छ, मैले चाहिँ यहाँ राखेको छैन होइन। अनि के भन्छ, अर्को भनेको चाहिँ स्पाइरोमेट्री हुन्छ, यसलाई चाहिँ गोल्ड स्ट्यान्डर्डबाट पनि हामीले उयो गर्न सकिन्छ। र अर्को भनेको चाहिँ ब्लड टेस्ट। ब्लड टेस्टमा चाहिँ यो एचबी इन्क्रिज हुनुको कारण चाहिँ के होला साथीहरू, मलाई भनिदिनुहोस् त। हेलो,
यो इसिनोफिलको मात्रा बढेर हो।
जुनमा चाहिँ हाइपोक्सिया हुन्छ र यो चाहिँ हाइपोक्सियाको चाहिँ इरेथ्रोप्रोटिन क्रिएट गरेर अनि इरेथ्रोप्रोटिनले चाहिँ एचबी चाहिँ इन्क्रिज गराउँछ, त्यस कारणले चाहिँ यो एचबी हेमोग्लोबिन चाहिँ इन्क्रिज भएको हुन्छ ल।
ओके।
र अब यसको हामी ट्रिटमेन्टतिर जाउँ। यो ट्रिटमेन्टको चाहिँ न्युमेनिक्स भनेको चाहिँ एबिसिडी र O2 भनेको O2 न्युमेनिक उयो न्यु उयो छ फर्मुला टाइपको। र अब एबाट भनेको चाहिँ हामीहरूको के रहेछ साथीहरू भनिदिनु त मलाई।
एन्टिबायोटिक।
बीबाट,
Bronchodilator,
Bronchodilator.
अनि सीबाट,
corticosteroid,
अनि यो डीबाट चाहिँ,
Corticosteroid.
अनि यो O2 भनेको छ, यो O2लाई चाहिँ के भनिन्छ होला?
अक्सिजन लेभल कति छ? अक्सिजन लेभल चाहिँ दिनु पर्यो नि त, सास फेर्न गाह्रो गाह्रो होला।
ओके, अब एन्टिबायोटिक भन्नुतिर जाउँ है त। एन्टिबायोटिकमा चाहिँ हामीहरूले कुन कुन मेडिसिन दिन सकिन्छ भन्दाखेरि चाहिँ एमोक्सिसिलिन र क्ल्यारिथ्रोमाइसिन दिन्छ। र अर्को भनेको चाहिँ ब्रोङ्कोडाइलेटर हुन्छ। ब्रोङ्कोडाइलेटर भनेको चाहिँ त्यसमा चाहिँ सालमेट्रोल भन्ने एउटा औषधि दिन्छ, त्यसलाई चाहिँ फर्स्ट चोइसमा राखिन्छ। र अरू पनि औषधि हुन्छ, त्यसमा चाहिँ सालबुटामोल अनिहरू पर्छ है। अनि यो कोर्टिकोस्टेरोइडमा भनेको चाहिँ हाइड्रोकोर्टिकोसाइन भन्ने पर्छ। र अर्को भनेको पोस्टरल ड्रेनेज अफ स्पुटम भइहाल्यो। अनि अर्को O2 भनेको चाहिँ अक्सिजन थेरापी भन्ने हुन्छ। अब यो भइहाल्यो है। अब यसको के भन्छ ड्रग अफ चोइसमा चाहिँ हामीले नेबुलाइजेसन थेरापीबाट चाहिँ दिनुपर्ने हुन्छ। र नेबुलाइजेसन थेरापी दिँदाखेरि चाहिँ हामीले के के कति एमएलमा हाल्नुपर्ने हुन्छ साथीहरू भनिदिनुहोस् त मलाई।
1:2:1.
1:2, 2:1 भन्नाले 1:2 भन्नाले 1 ml salbutamol दिनुपर्छ, 2 ml NS दिनुपर्छ, एप्राभेन्ट भनेको 1 ml हाल्नुपर्छ।
ओके, साथीले भनेको ठिक छ र त्यही हो, साल्बुटामोल 1 ml तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। अर्को एनएस भनेको 2 ml दिइहाल्ने, उयो भनेको चाहिँ 1 ml दिने है त। अब यसको भनेको कम्प्लिकेसनमा जाउँ। म सिओपिडीको मेन कम्प्लिकेसन के होला साथीहरू, मलाई एकचोटि भनिदिनुहोस् त।
Right heart failure, cor pulmonale.
Okay, त्यही भइहाल्यो, कर पल्मोनेल भइहाल्यो, त्यो चाहिँ मोस्ट कमनमा पर्छ। र अर्को भनेको चाहिँ रेस्पिरेटरी फेलियर छ।
कोर पल्मोनेल भने के हो?
अब साथीहरू
राइट heart failure हुनु, राइट हार्ट फेलियर।
ल ठिक छ। अब के भन्छ साथीहरू, अब सिओपिडी चाहिँ सकिएको छ। तपाईँहरूले कति के बुझ्नुभयो सिओपिडीको बारेमा, मैले कति के बुझाउन सकेँ है। अब हामी यहाँबाट चाहिँ अर्को टपिकमा जान आँट्दैछौँ। यसको साथसाथै मैले चाहिँ के के एमसिक्यूहरू राखेको छु, हजुरहरूले मलाई त्यसको एन्सरहरू भनिदिनुहोस् न है। ल, एमसिक्यू चाहिँ यस्तो छ साथी, मलाई एकजनाले पढेर यो सुनाइदिनु भनिदिनुहोस् त के रहेछ।
Which of the following disease is included in the umbrella term COPD?
Umbrella term सिओपिडीमा चाहिँ कुन डिजिज चाहिँ पर्छ भनेर भनेको छ। र यसमा एउटा अप्सन भनेको चाहिँ इम्फाइसेमा छ, अर्को भनेको क्रोनिक ब्रोन्काइटिस छ, अर्को भनेको लङ क्यान्सर छ, अनि अर्कोमा भनेको चाहिँ बोथ ए एन्ड बी छ। साथीहरू भनिदिनुहोस् त कुन एन्सर राइट होला?
Both
A and B.
B हुन्छ, Both and A and B हुन्छ, इम्फाइसेमा एन्ड क्रोनिक ब्रोन्काइटिस।
A and B.
सबैजनाको एन्सर त्यही हो, बोथ ए एन्ड बी।
हजुर।
हजुर।
यस।
यो ठिक छ है त। अब अर्कोमा जाउँ है त। अब अर्को क्वेसन यस्तो रहेछ, respiratory infections are major health risk for someone with COPD. Which of the following step helps prevent this infection भनेर छ। एउटा अप्सनमा छ एनुअल फ्लू, अर्कोमा pneumonia shot as advice by your health care provider, अर्को छ स्टेइङ आउट अफ ड्राफ्ट, अर्कोमा छ बोथ ए एन्ड बी। कुन चाहिँ होला साथीहरू?
बी नम्बर हो कि
बी नम्बर।
बी नम्बरको pneumonia shot and advice by your health care provider.
सबैजनाले त्यही बी नै भन्नुभयो हो?
बी हो।
एनुअल फ्लू चाहिँ कसैलाई लागेन?
Annual flu
question एकचोटि मजाले फेरि सुन्नुहोस् ल। Respiratory infections are major health risk for someone with COPD. Which of the following step helps prevent this infection भनेको छ। भन्नुहोस् त कुन हुन्छ?
All of the above.
यहाँ त अप्सनै छैन त, अल अफ the
option छैन।
अप्सन कहाँ छ? एनल
यो सी नम्बरको stay out of draft.
सबैजनाको Answer के हुन्छ?
Both A and B.
ए And B हुन्छ बस।
Both and B.
कसले भन्नुभयो ए एन्ड बी भनेर?
मैले।
किन हजुरलाई ए एन्ड बी जस्तो लाग्यो, एकचोटि फेरि भनिदिनुहोस् त।
त्यहाँ अब रेस्पिरेटरी इन्फेक्सनको बेला हेल्थ रिस्क के हुन्छ भनेर सोधेको छ। अनि एनुअल फ्लूले पनि झन् कम्प्लिकेसन गराउन सक्छ कि, अनि हेल्थ केयर प्रोभाइडरले एडभाइस गरेको निमोनिया सर्ट लियो भने सजिलो बनाउन सक्छ कि भनेर सोचेको मैले त।
ओके, जसले पनि एनुअल फ्लू र pneumonia shot as advice by your health provider भन्नुभयो, त्यो चाहिँ बोथ ए एन्ड बीमा पर्छ, त्यो चाहिँ करेक्ट एन्सर हो ल।
ल ठिक छ।
ल अब अर्को क्वेसन रहेको छ, ढिला नगरिकन जाऊँ हामी। Long term exposure to which of the following can increase the risk for COPD भनेको छ। यसमा अप्सन चाहिँ airborne channel, airborne chemical, pollution, अनि त्यसपछि लङ इरिटेसन र अल अफ the above. के होला साथीहरू?
All of the above.
All of the above.
सबैजनालाई यही एन्सर लाग्छ?
यो अल अफ एबभ हुन्छ, एयरबोर्न केमिकल हुन्छ, pollutant, lungs irritation and all above.
त्यसमा
All above हुन्छ। सिओपिडीमा सबै पर्छ, एबिएन बिएनसी सब अल।
ल, सबैजनाले अल अफ the above भन्नुभएको जतिहरूको चाहिँ राइट भयो। ल, यहाँ के भन्छ, अब एउटा अर्को क्वेसन पनि छ।
साथी।
पिपुल, हजुर।
अलि फास्ट भयो है, बिस्तारै गरौँ क्या, सबैले फेरि बुझ्न अलि अप्ठ्यारो हुन्छ क्या।
ए, बोलेको फास्ट भयो भन्नुभएको।
स्लोलीमा गर, डिस्क्राइब गर, के छ क्वेसनमा, के भनिरहेछ अलि भनेर त्यसपछि एन्सर के कसो।
अलि बिस्तारै पढ्नु क्या, फास्ट भयो।
हुन्छ, हस्। People in what age group are most likely to say they have symptoms of COPD भनेर भनेको छ होइन। अब कुन चाहिँ ग्रुपमा चाहिँ सिओपिडीको सिम्टम्स चाहिँ देखिन्छ भनेर भनेको छ। कुन चाहिँ ग्रुपमा होला साथीहरू, मलाई भनिदिनुहोस् त यसको अप्सन चाहिँ।
40 and older.
And older.
40 and older एजमा।
D number.
हामीलाई सरले भन्नुभएको थियो कि अलि रमाउने एजमा सिओपिडी हुने हुन्छ, 40 एबभ।
रमाउला भन्नुहुँदै थियो।
हुँदैन, 40 एबभमा सिओपिडी हुन्छ। खासै भनेको त्यो त लङ इन्फेक्सन हुन्छ, स्मोकिङ बढी गर्दा पनि खासै हुन्छ, एयरले इन्फेक्सन गर्दा त्यो क्रोनिक भएको कारण चाहिँ ओल्ड एजमा गएर त्यही सिओपिडी बढी हुने चान्स हुन्छ।
ओके, सबै साथीहरूले जुन जसले डी नम्बर अप्सन चुज गर्नुभएको छ 40 एन्ड ओल्डर, त्यो चाहिँ करेक्ट अप्सन रहेको छ। ल, के भयो? ल, अब फेरि अर्को क्वेसनतिर जाउँ ल। How is COPD treated? COPD चाहिँ कसरी ट्रिट गर्न सकिन्छ भनेर भनेको छ। अनि अर्को भनेको अप्सनमा रहेको छ ब्रोन्कोडाइलेटर, इनहेल कर्टिकोस्टेरोइड, अनि अर्को भनेको सप्लिमेन्टल अक्सिजन र अल अफ the above. के होला साथीहरू?
अल अफ एबभ हुन्छ, सबै हुन्छ।
ओके, ल, जसले पनि डी अप्सन डी चुज गर्नुभएको छ उहाँहरूको करेक्ट भएको छ।
डी हुन्छ, डी।
ल, अब चाहिँ हामी ल यो चाहिँ एन्सर रहेको छ है, तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। अनि अब चाहिँ हामी अर्को टपिकतिर जाउँ ल। अब मेरो अर्को टपिक रहेको छ कफ है। अब यो कफ भनेको चाहिँ के होला साथीहरू, मलाई एकचोटि हजुरहरूले भनिदिनुहोस् त।
स्पुटम।
ओके, यो कफ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो बडीको डिफेन्स मेकानिजमले चाहिँ नचाहिने वस्तुलाई चाहिँ खोकेको माध्यमबाट चाहिँ बाहिर निकाल्नुलाई नै हामीले कफ भनिन्छ है।
एक्सक्रेट गरेर।
तपाईँहरूले यहाँनिर स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, defensive mechanism of the body to expel unwanted materials out of the body भनेको छ। जुन चाहिँ अब अनवान्टेड हामीहरूको बडीमा चाहिँ त्यो नचाहिने वस्तुहरू केही उयो छ भने चाहिँ त्यसले खोकेर चाहिँ हामीले बाहिर निकाल्न सकिन्छ भनेर भनिन्छ है। अब यसमा चाहिँ दुईटा टाइप्स रहेको छ। के के होला साथीहरू टाइप्सहरू मलाई भनिदिनुहोस् त।
र
ड्राई एन्ड प्रोडक्टिभ कफ हुन्छ।
ओके, यो ड्राई कफ भनेको चाहिँ के होला, कस्तो उयसमा हुन्छ मलाई अलिकति
सुक्खा त्यो इरिटेसनले गर्दाखेरि हुनसक्छ।
ओके, ल ड्राई कफ भन्नु चाहिँ त्यही नै होला। अब के भन्छ,
नो स्पुटम।
ड्राई कफमा चाहिँ अब स्पुटम हुँदैन, सुक्खा खोकी हुन्छ। र अब यसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन हामीले ओपिओइड एनाल्जेसिक जस्तै कि चाहिँ कोडाइन पनि दिन सकिन्छ यसमा, जसले चाहिँ गर्दाखेरि कफ चाहिँ रिफ्लेक्स हुन्छ र यसले सप्रेस गरेर कफलाई चाहिँ कम गर्ने काम गर्छ। र अर्को भनेको चाहिँ यसमा सेडेटिभ्स जस्तै डेक्स्ट्रोमेथार्फन पनि दिन सकिन्छ यसमा चाहिँ है। अनि अब यो अर्को भनेको चाहिँ प्रोडक्टिभ कफ रहेको छ। यसमा यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले एक्सपोरेटेन्ट के भन्छ त्यो म्युकोलाइटिकहरूले चाहिँ मद्दत पुर्याउने, एक्सपेक्टोरेन्ट चाहिँ म्युकोलाइटिकले मद्दत पुर्याउने गर्छ ल यसमा। अब यसको चाहिँ यतापट्टि पनि भनेको छ। अब
कन्ट्राइन्डिकेसन, एन्टिटसिभ दिनु हुँदैन, कन्ट्राइन्डिकेसन हो।
अब मलाई एउटा उयो भनिदिनुहोस् त हजुरहरूले, यो प्रोडक्टिभ कफमा चाहिँ हामीले यो के भन्छ एन्टिट्युसिभ सेडिटेसन उयो चाहिँ किन दिन मिल्दैन होला?
त्यो सप्रेस गरिदिन्छ, त्यो कफले रिफ्लेक्स गरिदिन्छ मेडुलालाई।
सही एन्सर।
अब यसमा चाहिँ यहाँ देखिहाल्नु भएको छ स्क्रिनमा, antitussive sedatations are indicated in dry cough भनेको छ। यसले चाहिँ suppress cough reflex content medulla गरेर गराउँछ। र अर्को भनेको चाहिँ expectorant mucolytics steam inhalation bronchodilator are indicated in productive cough भनेर भन्छ, जुन चाहिँ हामीले अब एक्सपेक्टोरेन्ट म्युकोलाइटिकवाला त्यो उयो गरेर स्टिम बाफहरू लिएर ब्रोन्कोडाइलेटरमा चाहिँ हामी त्यो प्रोडक्टिभ कफहरू चाहिँ गरिन्छ, जुनमा चाहिँ स्टिम इन्हालेसन भनेको चाहिँ हामीले बाफहरू पनि लिन सकिन्छ भनेर भनिन्छ। र अनि यहाँ तपाईँहरूले देखिहाल्नुहुन्छ, अघि साथीले भनिहाल्नु भएको थियो।
अगाडिको अलिकति स्क्रिन देखाउनु त साथी।
हजुर भयो।
ओके ओके,
र अब यहाँ नोटमा चाहिँ के छ भन्दा अघि साथीले भनिहाल्नु भएको थियो हामीलाई प्रोडक्टिभ कफमा चाहिँ किन त्यो एन्टिट्युसिभ दबाईहरू चाहिँ किन दिँदैन भनेर भनेको थियो। किनभने यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ के भन्छ हामीले ध्यान दिन पर्ने कुरा चाहिँ यसमा के हो भन्दाखेरि कोडिन डेक्स्ट्रोमेथोपान चाहिँ प्रोडक्टिभ कफमा चाहिँ प्रोडक्टिभ कफ पेसेन्टलाई चाहिँ नदिने, किनकि कफ रिफ्लेक्स सप्रेस गरेर चाहिँ म्युकस क्लियरेन्समा चाहिँ इन्टरफियर गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले प्रोडक्टिभ कफ पेसेन्टलाई चाहिँ दिन मिल्दैन है।
प्रेस गर्दै।
बुझ्नुभयो?
ओके,
सबैजनाले बुझ्नु भएको हो?
साथी, ए
हजुर।
प्रोडक्टिभ कफमा डेक्सोमेथासोन दिन सकिन्छ कि सक्दैन?
प्रोडक्टिभ कफमा चाहिँ डेक्स्ट्रोमेथापेन चाहिँ दिन सकिँदैन ल, किनभने चाहिँ यो चाहिँ कफलाई चाहिँ यसले सप्रेस गर्छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ प्रोडक्टिभ कफमा चाहिँ दिन मिल्दैन ल।
ल ठिक छ।
ड्राई कफ भएको पेसेन्टलाई दिन मिल्छ?
हजुर।
त्यो ड्राई कफ भएको पेसेन्टलाई त्यो।
डायबिटिज भएको पेसेन्टलाई
ड्राई कफ भएको पेसेन्टलाई चाहिँ हामीले यो डेक्स्ट्रोमेथापान चाहिँ दिन सकिन्छ है।
होइन साथी, भनेको ड्राई कफ छ तर उहाँको डायबिटिज छ, तर डेक्सोमेथासोन दिन सकिन्छ कि सक्दैन भने? डायबिटिज छ उहाँको त ड्राई कफ भइरहेछ तर डेक्सोमेथासोन दिन सकिन्छ कि सक्दैन भनेको त्यो।
के भन्छ यो चाहिँ अलिकति मलाई पनि थाहा भएन, किनभने मैले यसमा अलिकति डिपली गएको छैन। मैले अलिकति बाहिर बाहिर जति मैले जे बुझेँ तपाईँहरूलाई बुझाउने प्रयास गरिरहेको छु है। त्यो भएर मैले अलिकति डिपमा चाहिँ गएको छैन कि, त्यही भएर मलाई अलिकति थाहा भएन ल।
के ठिक छ।
साथीलाई के लागिरहेछ, दिन मिल्छ कि मिल्दैन? आफूले आइरहेछ भने यसो डिस्क्राइब गर्दा हुन्छ साथी।
होइन, दिन मिल्दैन, किनभने उहाँ ग्लुकोज लेभल हाई हुन सकिन्छ। डेक्सोमेथासोन भनेको हाम्रो स्टेरोइड हो, स्टेरोइड ग्रुपले हामी कोही ग्लुकोज लेभल पनि बढाउन सकिन्छ, त्यही कारणले गर्दा।
क्वेसन क्वेसन के थियो?
ओ my God,
A dry cough छ त्यसको पेसेन्टको, तर उहाँको डायबिटिक पेसेन्ट छ, त्यही डेक्सोमेथासोन दिने हो कि नदिने हो भनेर।
एन्सर पनि भनिदिउँ, उहाँ कन्फ्युज हुनुभएछ।
दिन मिल्दैन उहाँको भन्नु क्या।
ओके, thank you. तपाईँले मलाई के भन्छ मलाई नथाहा।
डिस्क्राइब पनि गरिदिनु, उहाँले पनि सुन्नु भएन, ढिलो आउनुभयो साथी।
उहाँको डेक्सोमेथासोन भनेको के स्टेरोइड ग्रुपमा पर्छ, स्टेरोइड ग्रुपमा हाम्रो ग्लुकोज किन बढाउन सकिन्छ, त्यही कारणले गर्दा ग्लुकोज फेरि बढ्छ भने उहाँको झन् समस्या हुन सकिन्छ, त्यही भएर डेक्सोमेथासोन दिन पाउँदैन उहाँको।
डेक्सोपेन्टासनको। ओके साथी, अब अगाडि बढौँ।
म अगाडि बढ्दा हुन्छ।
Okay okay,
हजुर।
हुन्छ साथी, बढ्नु, अगाडि बढ्नु।
र अब हामीले चाहिँ कफमा चाहिँ मैले फेरि चारवटा चाहिँ कफको एमसिक्यू क्वेसन राखेको छु, अनि तपाईँहरूले अब यसको एन्सर भनिदिनु होला ल। के भन्छ, what is the most common and frequent cause of acute cough भनेर भनेको छ। यसको चाहिँ कमन र फ्रिक्वेन्ट कजेज चाहिँ के हो एक्युट कफमा भनेर भन्छ। अप्सनमा चाहिँ सिओपिडी छ, अर्को भनेको युआर।
फ्रिक्वेन्ट भनेको के हो?
हजुर,
फ्रिक्वेन्ट भनेको के हो?
फ्रिक्वेन्ट भनेको चाहिँ त्यो उयो हुने क्या, चलिराख्ने टाइपको हो कि फ्रिक्वेन्ट भनेको। अब जस्तै कसरी बुझाउनु
भइराख्ने क्या भइराख्ने।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, हुन्छ ओके।
भइराख्ने।
भइराख्ने, छिटो छिटो, सर्ट पिरियड अफ टाइममा भइराख्ने। फ्रिक्वेन्ट भनेको त्यो सर्ट पिरियड टाइममा भइराख्ने, छिटो छिटो हुन्छ नि,
बारम्बार भइराख्ने। ओके,
बारम्बार हो।
अब यसमा अप्सन रहेको छ सिओपिडी, अनि अर्को छ युआरटिआई।
होला।
हजुर, के भन्दै हुनुहुन्थ्यो?
यसको एन्सर चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन होला जस्तो लाग्यो मलाई चाहिँ।
अरू साथीहरूले पनि भनिदिनुहोस् त, मैले अप्सनै नभनिकन साथीले एन्सर दिइदिनुहुन्छ, ठिकै छ। ल, अरूले पनि भनिदिनुहोस् त मलाई।
बी नम्बर हुन्छ।
सबै साथीको एन्सर बी नै हो कि अरू पनि केही छ भनिदिनुहोस् त।
आरटिआइएस।
साथीहरूको एन्सर जसले बी नम्बर भन्नुभयो उहाँहरू चाहिँ राइट हुनुहुन्छ। ल, यो अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सनमै हुन्छ है यसको चाहिँ। ल, अब अर्को क्वेसन रहेको छ। A 30 years old patient came to the emergency complaining of cough for the last 5 days है, अनि ब्रेथलेसनेस, चेस्ट पेन र अर्को भनेको क्र्याकल्स छ। In this situation, which of the following will you consider as first step भनेर भनेको छ। अब जस्तै 30 वर्षको पेसेन्ट चाहिँ इमर्जेन्सीमा कफ भएको, लास्ट 5 डेजमा चाहिँ कफ भइरहेको छ भनेर कम्प्लेन लिएर आइरहेछ। उसलाई चाहिँ ब्रेथलेसनेस पनि भइरहेको छ, चेस्ट पेन पनि भइरहेछ र क्र्याकल्स पनि भइरहेछ। अब यो सिचुएसनमा चाहिँ तपाईँहरूले फर्स्ट स्टेप चाहिँ के गर्नुहुन्छ? अब यसको अप्सन छ चेस्ट एक्सरे, अर्को भनेको कफ सप्रेसन, अर्को भनेको रिएस्योर the patient र अर्को भनेको स्पाइरोमेट्री। तपाईँहरू के गर्नुहुन्छ होला यहाँ?
क्र्याकल भनेको के हो साथी?
हजुर?
क्र्याकल।
क्र्याकल्स भनेको चाहिँ
ल छोडिदिउँ। यसको एन्सर ए नम्बर हुन्छ।
के सुनिने?
त्यो पहिला चेस्ट एक्सरे नै गर्नुपर्छ, किनकि उनीहरूको छातीहरूमा इन्फेक्सनहरू छ कि छैन, के छ कसो छ भनेर सबै कुराहरू हेर्नु।
ए नम्बर।
सबैजनाको एन्सर के होला एकचोटि फेरि भनिदिनुहोस् त।
चेस्ट एक्सरे साथी।
चेस्ट एक्सरे नै हुन्छ होला।
पहिला एक्सरे गर्नुपर्छ, छातीमा इन्फेक्सन छ कि छैन, के भएको छ, पहिला रोग पत्ता लगाउनु, डायग्नोसिस गर्ने, त्यसपछि ट्रिटमेन्ट गर्नुपर्छ।
ल, चेस्ट एक्सरे भन्नुभएको छ, उहाँहरूको चाहिँ एन्सर मिलेको छ। ल, अब अर्को क्वेसनतिर जाउँ। A 55 years old female patient was diagnosed with hypertension 4 months ago and she started an ACE inhibitor course. She presented to the clinic with the history of dry cough for the last 1 month. What is the best treatment? अब यसमा चाहिँ 55 वर्षको फिमेल पेसेन्ट चाहिँ हाइपरटेन्सन 4 महिना अगाडि चाहिँ हाइपरटेन्सन भइरहेको छ र उसले चाहिँ एसी इन्हिबिटरको दबाईहरू पनि लिइरहेको छ भने यसमा चाहिँ तपाईँहरूले र उसलाई चाहिँ के भन्छ, लास्ट मन्थ चाहिँ ड्राई कफ पनि भएको रहेछ भने यसमा चाहिँ तपाईँहरूले ट्रिटमेन्ट के दिनुहुन्छ होला?
अप्सन सी डेक्स्ट्रोमेथोर्फान भन्ने।
ल, यसको म एकचोटि अप्सन पनि पढेर सुनाउँछु ल। Switch to proton pump inhibitor है एउटा, अर्को भनेको switch to angiotensin 2 receptor blockers र अर्को भनेको स्विच टु डेक्स्ट्रोमेथोर्फान र अर्को भनेको चाहिँ continuous on the current treatment भनेर भन्छ। के होला यसको एन्सर?
चाहिँ अप्सन सी भन्दै हेर।
सी नम्बर जस्तो लाग्छ। अब पेसेन्टलाई ड्राई कफ पनि छ।
सी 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 नै हुन्छ।
के भन्छ, सबैजनाको सी अप्सन हो।
त्यो पहिला पहिला कन्टिन्यू पनि गरेर यसमा चाहिँ उयो डेक्स्ट्रोमेथोर्फान पनि थप्नुपर्छ जस्तो लाग्यो मलाई।
यसको एन्सर चाहिँ हाम्रो के भन्छ, बी नम्बरको रहेको छ ल।
बी नभए सी नम्बर, यो दुईटा मध्ये एउटा होला।
ब्लकर।
स्विच टु रिसेप्टर भयो ल।
कसरी बी नम्बर? कसरी भयो बी नम्बर, थोरै डिस्क्राइब गरौँ त साथी।
यहाँनिर के भन्छ, पेसेन्ट चाहिँ अब हाइपरटेन्सन भएको छ 4 महिना अगाडि होइन, अनि उसले चाहिँ एउटा एसी इन्हिबिटरको दबाई पनि लिइरहेको छ र उसलाई चाहिँ के भन्छ, उसको हिस्ट्रीमा चाहिँ लास्ट मन्थदेखि ड्राई कफ पनि देखिरहेको छ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उसलाई अब भन्छ।
उसलाई त अनि उयो एन्टी हाइपरटेन्सन ड्रग पनि त पहिला चलाइरहेको छ नि त।
पछि त्यो उसलाई कफ भयो अनि यो पछि यो डेक्स्ट्रोमेथोर्फान मात्र थप्ने होइन र?
के भन्छ यसमा चाहिँ मैले अलिकति ध्यान दिन छु यो क्वेसनमा चाहिँ होइन, यतिकै क्वेसन राखेको छु मैले, यो पनि खोजेर राखेको थिएँ, त्यही भएर मैले अलिकति यसमा स्टडी गरिनँ छु।
यस्तो हुन्छ यसमा म भन्छु, जस्तो छ नि यो हामीले यो यसको अप्सनमा अरू एउटा एन्टी हाइपरटेन्सिभ ड्रग पनि चलाउन मिल्यो नि त। अब एडभर्स इफेक्ट छ भन्दाखेरि त्यसले यो एन्टी ट्युसेसिभले चाहिँ सर्टेन टाइमको लागि मात्र काम गर्छ नि त, त्यही भएर हामीले अरू पनि राख्न मिल्छ यसमा, अरू एन्टी हाइपरटेन्सिभ ड्रगहरू।
कस्तो अरू छ ड्रगहरू भन्नाले?
हुनसक्छ किनभने एसी इन्हिबिटर्स दिएको छ, अब त्यसको साइड इफेक्टमा ड्राई कफ पनि हुनसक्छ नि त।
एकदम मेजर साइड इफेक्ट हो त्यसको एसी इन्हिबिटरमा ड्राई कफ चाहिँ कमनली देखिन्छ, प्रायमा देखिन्छ।
अब अर्को 4 नम्बर क्वेसनमा रहेको छ, which of the following conditions will appear normal on X-ray in chronic cough भनेर भनेको छ है। अब एक्सरे गर्दाखेरि चाहिँ हामीहरूको त्यो कन्डिसन कस्तो नर्मल चाहिँ कस्तो देखिन्छ क्रोनिक कफमा भनेर भनेको छ, कस्तो देखिन्छ होला साथीहरू? अप्सनमा रहेको छ asthma, lung cancer, pleural effusion र टिबी रहेको छ, कुन होला?
ए अस्थमा हो।
यसको सी हुन्छ सायद।
सबैजनाले भन्नुहोस् त।
Pleural effusion
Normal X-ray chronic
अब
मलाई त यही जस्तो लागिरहेको छ।
सी नभए डी, अब खोइ कुन हो? क्रोनिक कफ भनेको छ।
क्रोनिक कफमा त अस्थमामै हुन्छ जस्तो लाग्छ, फुफ्फुसे कफ।
क्रोनिक कफ भनेको छ नि, फेरि नर्मल एक्सरे त त्यो त यो
त्यसो भए सी होला मलाई सी हो, सी हो, सी हो, सी नै हो।
सी नम्बर हुन सक्छ कि त
कतिसम्मलाई, कति ड्युरेसनभन्दा लामोलाई भन्छ?
हजुर।
2 year, 2 year above.
Year ए टिबी पनि हुँदैन 2 इयरभन्दा लामो चाहिँ, यो प्लुरल इफ्युजन पनि हुँदैन।
2 इयर भन्दा
लङ क्यान्सर र आस्थामा मध्ये आस्थामा होला सायद।
आस्थमा नै हो।
आस्थामै हुन्छ मलाई जहाँसम्म लाग्छ क्या, 2 वर्षभन्दा माथिको कफ आस्थामै हुन्छ।
सबैजनाले पनि आफ्नो भन्नुभएको चाहिँ करेक्ट हो ल। तपाईँहरूले एन्सर पनि देख्न सक्नुहुन्छ। र अब यो भनेको हामीहरूको कफ पनि सकिसकेको छ है। अब हामी अर्को टपिकमा जान्छौँ। कमन कोल्ड छ। यो कमन कोल्डलाई चाहिँ हामीले भाइरल राइनाइटिस पनि भनिन्छौँ र कोराइजा पनि भन्छौँ। अब यो कमन कोल्ड भनेको चाहिँ के होला साथीहरू, मलाई एकचोटि भनिदिनुहोस् त।
मौसम।
Inflammation of nasal mucosa.
Infection of nasal mucosa, inflammation, infection वा inflammation of nasal mucosa.
okay Okay, अब यो भनेको चाहिँ नाजल म्युकोसाको चाहिँ इन्फ्लामेसनले हुनेलाई नै कमन कोल्ड वा भाइरल राइनाइटिस भनेर भनिन्छ है। अब अर्को भनेको चाहिँ यसको मोस्ट कजेटिभ एजेन्ट, यो most causative agent of viral rhinitis भनेको चाहिँ के होला साथीहरू, एकचोटि भनिदिनुहोस् त।
Rhinovirus.
सबैले एकचोटि भनिदिनुहोस् त।
Rhinovirus.
Rhinovirus.
Okay, thank you. अब हामी चाहिँ क्लासिफिकेसनतिर जान्छौँ ल। राइनोरिया क्लासिफिकेसनहरू एकजनाले मलाई पढेर सुनाइदिनुहोस् त।
Rhinorrhea, watery discharge from nose, sneezing, lacrimation, anosmia, fever.
यो राइनोरिया भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीहरूको सिगान पदार्थ आउनु हो है। अनि अब स्निजिङ भनेको त तपाईँहरूलाई थाहा छ त्यो छ। अनि यो ल्याक्रिमेसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ आँसु आउनु हो। र अर्को भनेको चाहिँ एनोस्मिया, यो भनेको चाहिँ के होला साथीहरू, मलाई भनिदिनुहोस् त तपाईँहरूले।
Loss of
अनिन्द्रा।
Absence of smell.
अनिन्द्रा भन्छु म त, यो गन्ध नथाहा होइन,
Loss of
Loss of smell, smell थाहा
Loss of
smell.
नपाउनु,
Loss of smell.
smell smell.
okay, यसमा चाहिँ स्मेल आउँदैन, यसमा चाहिँ एब्सेन्स अफ स्मेल भनेर पनि भन्छ यसलाई। र हामीहरूको यो फिभर छ, फिभर चाहिँ हामीहरूको चाहिँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनमा पनि पर्छ है। अब अर्को
स्निजिङ भनेको के हो साथी?
स्निजिङ भनेको हाच्छिउँ गर्नु।
हात
नाकबाट सिँगारमा छिकछिक हुनु भनेको हो, आँची आउनु।
अब अर्को रहेको छ हामीहरूको most common compositions of common cold भन्नु भने के भन्नुहुन्छ साथीहरू तपाईँहरूले?
Sinusitis.
Sinusitis.
कम्प्लिकेसन कम्पोजिसन हो?
Most
Inflammation of paranasal sinus हुन्छ क्या।
common composition
कम्प्लिकेसन होला है।
कम्प्लिकेसन हो र कम्पोजिसन खोइ।
कम्प्लिकेसन हो, कम्प्लिकेसन हो, त्यहाँ मिस्टेक भएको छ।
कम्प्लिकेसन हुनुपर्ने हो।
पोजिसन लेखेको
के के कम्प्लिकेसन आउन सक्छ? अप्ठ्यारोहरू, साह्रो गाह्रो अप्ठ्यारोहरू के के हुन सक्छ भने कमन कोल्डबाट?
Common complication of common cold भन्ने यो चाहिँ अलिकति कम्पोजिसन भयो हो, यो चाहिँ साइन्स यसको त्यो।
मैले कम्पोजिसनै लेखेको रहेछु। अब के हो भनेर चाहिँ अब अर्को सरले पठाउनु भएको नोट्समा गएर हेरेपछि मात्रै थाहा हुन्छ ल।
कम्पोजिसन भन्ने यसमा हुँदैन कि यो कम्प्लिकेसन नै हो।
कम्प्लिकेसन हुन्छ।
ठिकै छ।
ओके, मैले यहाँनिर गलत लेखेको रहेछु। ठिकै छ, अब हजुरहरूले थाहा पाउनुभयो यसमा चाहिँ। ल, मोस्ट
के हुन्छ साथीहरू? कम्प्लिकेसन हुन्छ, कम्पोजिसन हुन्छ?
कम्प्लिकेसन।
प्रभाकर साथी च्याट हेरेर त्यहाँ सरले इन्फर्मेसन के दिनुभएको छ?
अब कमन कोल्डको स्टेजहरू भनेको चाहिँ चारवटा रहेको छ, ए पाँचवटा रहेको छ। र साथीहरू मलाई भनिदिनुहोस् त स्टेजहरूमा के के छ भनेर।
वाटर राइनोरिया भयो, अनि सिजिङ भयो, म्युकोप्लुरेन्ट डिस्चार्ज फ्रम नोज भयो, नेजल ब्लकेज भयो, सी ब्याक्टेरियल इन्फेक्सन हुने भयो, अनि सेल्फ रिकभरी हुने भयो 2 हप्ता, एक हप्तादेखि 2 हप्ता पछि।
अब यो वाटर राइनोरिया भनेको छ हजुरहरूलाई थाहा भइहालेछ कि यहाँ के हुन्छ भन्दाखेरि सिगान पदार्थहरू आउनु भनेर भन्छ। हजुर।
त्यो स्मेयर थाहा पाउँदैन, कुमाकल लागेको हुन्छ।
हजुर।
कुन अवस्थामा त्यसको कुनै चिजको स्मेयर थाहा हुँदैन कमन कोल्ड लागेको बेलामा।
साथीहरू क्वेसन लास्टमा गर्दा हुन्छ हजुरहरूले, अहिले बिचमा उसलाई पनि डिस्टर्ब भइरहेछ कि।
ल हुन्छ।
अब सरासर जाउँ क्या, सरासर जाउँ, सरले उ गर्नुहुन्छ लास्टमा डिस्क्राइब गर्नुहुन्छ।
सरले अहिले भनेको छ मेसेज।
होइन, क्वेसन चाहिँ त्यो एमसिक्यू क्वेसन चाहिँ लास्टमा गर्नु भन्नुभयो होला क्या?
नै नै नै, सरासर जान भन्नुभयो अनि लास्टमा सरले बुझाउनुहुन्छ जस्तो मलाई लाग्छ। क्वेसन नगर्ने, अब उहाँलाई जति आइरहेको छ उहाँले भन्नुहुन्छ अनि बाँकी भएको कुराहरू सरले बुझाउनुहुन्छ नबुझेको कुरा।
हो, यही राम्रो हुन्छ, नत्र डिस्टर्ब पनि हुन्छ कि उहाँलाई डिस्ट्र्याक्ट हुन्छ, क्वेसन गरिदिन्छ।
ठिकै छ, ठिकै छ, उहाँलाई सरासर जानु। ल ओके जाउँ साथी, सरासर पढेर आफूले भएको कुराहरू सबै सुनाउँ, लास्टमा सरले बुझाउनुहुन्छ जस्तो लाग्छ।
ल मैले सुरु गरेँ। ल यसको स्टेज चाहिँ पाँचवटा छ, जसमा चाहिँ एक नम्बरमा भनेको वाटर राइनोरिया स्नेजिङ पर्छ। यो भनेको चाहिँ अब त्यही हो, सिगान पदार्थहरू आउनु भनेर भन्छ। अर्को भनेको चाहिँ म्युकोपुरुलेन्ट डिस्चार्ज फ्रम नोज भनेर भन्छ। यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ त्यो हामीहरूको नाकबाट चाहिँ त्यो बाक्लो पदार्थहरू निस्किने, नाकबाट निस्किने त्यो हुन्छ नि, हो त्यसलाई नै अब यो म्युकोपुरुलेन्ट डिस्चार्ज भनेर भन्छ। जुन चाहिँ बबलगम जस्तो पिप मिसिएको बाक्लो पदार्थ नाकबाट निस्किनुलाई चाहिँ यो भन्छ। अनि अर्को रहेको छ नेजल ब्लकेज। अब म्युकोपुरुलेन्ट डिस्चार्ज भइसकेपछि चाहिँ नेजल ब्लकेज पनि हुने गर्छ। र अर्कोमा भनेको चाहिँ सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भन्छ। यो सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भनेको चाहिँ फिभरमा देखिन्छ। र यसको के भन्छ, यो चाहिँ कस्तो कलरको हुन्छ भन्दाखेरि चाहिँ यो इन्फेक्सन भइसकेपछि चाहिँ त्यो सिगानहरू कस्तो कलरको आउँछ भनेर भन्दाखेरि चाहिँ पहेँलो वा हरियो रङको चाहिँ आउँछ है। अनि त्यसपछि अर्को भनेको चाहिँ सेल्फ रिकभरी भनेर भन्छ। यो चाहिँ 1 देखि 2 हप्तासम्ममा चाहिँ निको भइसक्नुपर्ने हुन्छ। अर्को रहेको छ हाम्रो ट्रिटमेन्ट। यो ट्रिटमेन्ट भनेको ट्रिटमेन्टमा चाहिँ के के रहेको छ भन्दाखेरि चाहिँ एउटा भनेको rest, liquid and balance diet भनेको छ। यो चाहिँ सबैभन्दा बेस्टमा पर्छ, किनभने यसमा चाहिँ अब आफै घरमा अब रेस्ट गरेर वा लिक्विड खानेको पदार्थहरू खाएर ब्यालेन्स डाइटहरू मिलाएर गर्नुलाई नै सबैभन्दा बेस्ट मानिन्छ, त्यही भएर यो चाहिँ बेस्टमा पर्छ। अर्को भनेको स्टिम इन्हालेसन भनेर छ, त्यो भनेको चाहिँ बाफहरू लिने। अनि त्यसपछि भनेको एलर्जीहरू छ, एलर्जीमा चाहिँ हामीले एन्टिहिस्टामाइनहरू चाहिँ दिन सकिन्छ। त्यसपछि अर्को भनेको चाहिँ नेजल डिकन्जिनेन्ट भनेर पर्छ। र के भन्छ, अब अर्को एन्टिबायोटिकहरूमा चाहिँ हामीले यदि सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भएको छ भने चाहिँ हामीले एमोक्सिसिलिन पनि दिन सकिन्छ। र अर्को एन्टिबायोटिकमा चाहिँ हामीले चाहिँ केमा दिन्छ भन्दाखेरि चाहिँ फिभरमा पनि दिन सकिन्छ। र अब यो कफको चाहिँ यो कमन कोल्डको चाहिँ हामीहरूको एमसिक्यू यस्तो रहेको छ। Which of the following is a potential complication of the common cold भनेर छ। अप्सनमा तपाईँहरूलाई lung cancer, otitis media, stroke, diabetes भनेर भनेको छ। अब यसमा चाहिँ कुन अप्सन चाहिँ करेक्ट होला साथीहरू?
ओटाइटिस मिडिया हो, B number.
Otitis media B number.
Otitis media.
सबैजनाले ओटाइटिस मिडिया भन्नुभयो हो कि अरूलाई कसैलाई के लाग्छ?
हो, ओटाइटिस मिडिया लाग्छ अब।
जतिले पनि ओटाइटिस मिडिया भन्नुभएको छ उहाँहरूको एन्सर करेक्ट छ ल। अब हामी अर्को अप्सन, अर्को क्वेसनमा जान्छौँ। Which of the following is the best treatment for the common cold भनेर छ है। अब अनि त्यसको अप्सन चाहिँ एन्टिबायोटिक, एन्टिभाइरल, सपोर्टिभ केयर, त्यसमा चाहिँ रेस्ट, फ्लुइड एसेट्रा चाहिँ पर्छ। अनि त्यसपछि अर्को रहेको छ केमोथेरापी। कुन चाहिँ अप्सन बेस्ट होला?
Supportive care.
Supportive care.
Option C हुन्छ, सपोर्टिभ केयर हुन्छ, रेस्ट, फ्लुइड एन्ड इटिसी
चाहिन्छ। चाहिँ करेक्ट भएको छ ल। र अब अर्को क्वेसन छ,
साथी अगाडि स्लाइड देखाउँ न।
अलिक छिटो भयो हो।
ठिकै छ।
भयो।
ठिकै छ, ठिकै छ, अगाडि बढाउँ।
अर्को क्वेसन रहेको छ, how long does the common cold usually last भनेर भनेको छ है। यसमा चाहिँ अप्सन 1देखि 2 दिनसम्म, 3देखि 7 दिनसम्म, 10देखि 14 दिनसम्म र 1 महिनासम्म। कुन चाहिँ अप्सन बेस्ट होला साथीहरू?
3 to 7 हो।
B number.
3 to 7।
B number हो।
सबैजनाले 3 to 7 भन्नुभयो हो?
B number.
Okay, जतिजनाले पनि 3 to 7 भनेर भन्नुभएको छ उहाँहरूको एन्सर चाहिँ करेक्ट छ ल। अब अर्को क्वेसनमा जाऊँ है। Which of the following is not a common symptoms of the common cold भनेको छ। कुन चाहिँ सिम्टम्स चाहिँ कमन कोल्डको होइन भनेको छ। अप्सनमा रहेको छ स्निजिङ, अर्को भनेको सोर थ्रोट, अर्को भनेको fever above 103 degree Fahrenheit, अर्को भनेको रनी नोज रहेको छ। कुन चाहिँ अप्सन बेस्ट होला?
Fever above.
C number, C number.
C number, C number, fever above 15 Fahrenheit.
जतिजनाले पनि अप्सन सी भन्नुभएको छ उहाँहरूको एन्सर करेक्ट भएको छ ल। अब हामी लास्ट क्वेसनमा जान्छौँ। What is the usual mode of transmissions of the common cold भनेर भनेको छ। यसमा चाहिँ अप्सन रहेको छ sexual contact, contaminated food, respiratory droplet र अर्को रहेको छ ब्लड ट्रान्सफ्युजन। कुन चाहिँ करेक्ट एन्सर होला?
C number, respiratory.
C number, C number, respiratory droplet.
सबैजनाले रेस्पिरेटरी ड्रपलेट भन्नुभयो हो। जतिजनाले पनि रेस्पिरेटरी ड्रपलेट भन्नुभएको छ उहाँहरूको एन्सर चाहिँ करेक्ट छ ल। र अब हामी यो चाहिँ तपाईँहरूलाई एन्सर रहेको छ है। अब चाहिँ हामी साइनसाइटिस भन्ने टपिकमा जान्छौँ ल। साइनसाइटिस भनेको के होला मलाई भनिदिनुहोस् त एकचोटि।
Inflammation of lining mucosa of PNS of sinusitis.
Sinusitis.
Okay, स्क्रिनमा पनि देखिहाल्नु भएको छ inflammation of lining mucosa of paranasal sinusitis भनेर। यो के भन्छ साइनसहरू चाहिँ कतिवटा टाइपको छ मलाई एकचोटि भनिदिनु त।
4 पेयर्सको हुन्छ।
के के होला भनिदिनुहोस् त एकचोटि मलाई।
फ्रोन्टल, म्याक्सिलरी, इथमोइड अनि स्फेनोइड।
हजुर, यहाँनिर चाहिँ एउटा स्फेनोइड भन्ने चाहिँ छुटेको छ, त्यो पनि हुन्छ ल, यहाँनिर चाहिँ छैन रहेछ। जुन चाहिँ तपाईँहरूले यहाँ स्क्रिनमा फोटो देखिराख्नु भएको छ नि, यो चाहिँ के भन्छ एउटा एकपट्टि चाहिँ हेल्दी साइनसको भयो भने अर्को चाहिँ इन्फ्लामेन्ट साइनसको भयो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर हेर्नुहोस् त कति धेरै यो फ्लुइडहरू चाहिँ यहाँनिर जम्मा भइरहेको छ। जुन म्याक्सिलरीमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ इन्फ्लामेसन भएर फ्लुइडहरू जम्मा भइरहेको छ। अब यता भनेको अब्स्ट्रक्टेड साइनस ओपनिङमा पनि तपाईँहरूले यो फ्लुइड जम्मा भएको देख्न सक्नुहुन्छ। यसको चाहिँ यही रहेको छ ल। अब हामी अर्कोतिर जान्छौँ। यसमा चाहिँ मोस्ट कमन ब्याक्टेरियल कज केले गराउँछ होला यो कमन साइनसाइटिसमा?
स्ट्रेप्टोकोकस निमोनियाले र अर्को इन्फ्लुएन्जाले गराउँछ।
Streptococcus pneumoniae.
मोस्ट कमन भनेको साइनसाइटिस भाइरलले पनि।
Okay, most common bacterial cause भनेको चाहिँ स्ट्रेप्टोकोकस निमोनिया र अर्को भनेको चाहिँ हेमोफिलस इन्फ्लुएन्जाले गराउने गर्छ। र मलाई फेरि भनिदिनुहोस् त, most common cause of sinusitis भनेको के हो?
Viral.
भाइरलले हो।
Rhinovirus. Rhinovirus.
Rhinovirus. Most common cause of sinusitis.
हो।
Rhinovirus.
Rhinovirus होइन।
Streptococcus.
यहाँनिर चाहिँ भाइरल भनेरै मात्रै अप्सनमा लेखिएको छ, त्यो चाहिँ अब अलिकति थाहा भएन, भरे सरले भनिदिनुहुन्छ होला।
हुन्छ हुन्छ साथी, तपाईँ कन्टिन्यू गर्नु।
अब अर्को भनेको चाहिँ infection of all paranasal sinuses भनेर छ, यो चाहिँ केले गराउँछ होला? यो चाहिँ प्यान साइनसाइटिसले गराउँछ। अनि अर्को क्वेसन चाहिँ मोस्ट कमन कम्प्लिकेसन वा लार्जेस्ट प्यारानाजल साइनसेस भनेर भन्यो भने चाहिँ हामीले केमा लगाउने, के भन्ने?
Sinus, maxillary sinus,
Sinus.
Maxillary.
Okay, अब अर्को चाहिँ रहेको छ less common infected paranasal sinuses भनेको छ, यो चाहिँ केमा हुन्छ होला?
sphenoid sinus,
साइनसमा।
अर्को भनेको चाहिँ अफिस टाइम हेडेक भनेर आयो भने चाहिँ हामीले केमा लगाउने?
Frontal sinusitis.
front
Frontal साइनसाइटिसमा।
Okay, अब अर्को रहेको छ एउटा last, most common infected paranasal sinuses in children भनेर आयो भने चाहिँ?
ethmoid sinus, sinusitis.
Ethmoidal sinus.
Ethmoid.
अब यसमा चाहिँ मैले के भन्छ ट्रिटमेन्ट, यसमा चाहिँ अर्को भनेको चाहिँ क्लासिफिकेसन र इन्भेस्टिगेसन अनि ट्रिटमेन्ट चाहिँ राखेको रहन्छु। म तपाईँहरूलाई यत्तिकै सर भनिदिन्छु ल। क्लासिफिकेसनहरू भनेको चाहिँ एउटा भनेको म्युकोपुरुलेन्ट डिस्चार्ज हुन्छ, अर्को भनेको हेडेक हुन्छ र अर्को भनेको फेसियल पेन अनि एउटा भनेको फिभर हुन्छ। अब इन्भेस्टिगेसनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा एक्सरे अफ प्यारानाजल साइनसेस हुन्छ, अर्को भनेको हामीले सिबिसी गराउनु पर्ने हुन्छ र अर्को भनेको चाहिँ सिएसएफ साइनस ड्रेनेज भनेर हुन्छ ल। अनि ट्रिटमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले एन्टिबायोटिकहरू चाहिँ एमोक्सिसिलिन, एम्पिसिलिनहरू दिने गर्छौँ भने त्यो जुन, अनि अर्को भनेको चाहिँ पस ड्रेनेजहरू पनि हामीले गर्नुपर्ने हुन्छ र अर्को भनेको चाहिँ सिरिन्जहरूबाट चाहिँ हामीले त्यो वार्म वाटर हालेर चाहिँ त्यो उयोहरू चाहिँ डिस्चार्जहरू चाहिँ निकाल्न पनि सकिन्छ ल।
ज्यादै हुनुहुन्छ।
अब यसको चाहिँ क्वेसन रहेको छ, Paranasal sinuses present at the birth are भनेर छ है। एउटामा अप्सन रहेको छ frontal and maxillary, ethmoid and maxillary, frontal and ethmoid, sphenoid and ethmoid भनेर अप्सन छ। कुन चाहिँ होला यसको करेक्ट एन्सर? हेलो साथीहरू,
बी नम्बर होला जस्तो लाग्छ।
सबैजनाले भनिदिनुहोस् त यसको एन्सर के हुन्छ?
इथमोइड एन्ड
ए नम्बर।
Frontal and maxillary.
म्याक्सिलरी हुन्छ होला।
ए होइन।
सबैको एन्सर बी नै हो त? सबैजनाले जतिले पनि बी भन्नुभएको छ त्यो एन्सर चाहिँ करेक्ट हो ल। अब अर्को अप्सनमा रहेको छ question number 2, maxillary sinuses epithelium is भनेर छ। यसको अप्सन चाहिँ squamous, non ciliated columnar, keratinized squamous, ciliated columnar भनेर छ। अब यसको चाहिँ करेक्ट एन्सर के होला? मलाई भनिदिनुहोस् त यसको एन्सर।
बी नम्बर।
सबैजनाले भन्नुहोस् त, तपाईँहरूलाई के लाग्छ?
Non-ciliated columnar, non-ciliated columnar.
म्याक्सिलरी साइनसको एपिथेलियम भनेर भनेको छ होइन, म्याक्सिलरी साइनस एपिथेलियम चाहिँ केमा पर्छ भनेर भनेको छ, कुन चाहिँ एपिथेलियममा पर्छ होला म्याक्सिलरी साइनसेस?
बी नम्बर है, नन कोलमनार बी नम्बर।
यसको करेक्ट एन्सर चाहिँ डी नम्बरको छ होला, सिलिटेड कोलुमनर एपिथेलियम भनेर भन्छ होला यसलाई चाहिँ।
ओके।
अब अर्को क्वेसन रहेको छ, which of the following is false
अगाडि गरौँ त।
भयो। स्लाइड सार्दा हुन्छ।
के हो? ओके।
अब अर्को क्वेसन चाहिँ which of the following is false regarding frontal sinusitis भनेर भनेको छ है। यसमा चाहिँ अप्सन रहेको छ पेन सोज प्रोडक्टिभली, अनि अर्को भनेको चाहिँ most common sinuses involves in infant and children, pain is refer to as office headache, tenderness is present just above the medial canthus of eye भनेर भनेको छ। यसको अप्सन चाहिँ के होला?
T number.
सबैजनाले भनिदिनुहोस् त यसको अप्सन के होला?
बी नम्बर हो कि क्या?
हुन्छ।
ओके, जतिजनाले पनि अप्सन बी भन्नुभएको छ, most common sinus involve in children and infant, यो चाहिँ करेक्ट एन्सर रहेको छ ल। अब अर्को क्वेसन रहेको छ, the most common site of leak CSF rhinorrhoea भनेर भनेको छ। यसको अप्सन चाहिँ sphenoid sinuses, frontal sinuses, ethmoid sinuses, tegmen tympani भनेर रहेछ। अब यसको अप्सनमा चाहिँ कुन करेक्ट एन्सर होला?
बी हो।
सबैजनाले भनिदिनुहोस् त।
Ethmoid sinus, C number.
Okay, जतिजनाले पनि अप्सन सी चुज गर्नुभएको छ त्यो चाहिँ करेक्ट एन्सर होला। अब अर्को एउटा लास्ट क्वेसन है, all are major symptoms of sinusitis except भनेर भनेको छ। अब यसमा चाहिँ nasal blockage, facial congestion, nasal congestion र ह्यालिटोसिस भनेको छ। मलाई कसैले भनिदिनुहोस् त यो ह्यालिटोसिस भनेको के हो?
Bad breath. Bad breath.
okay, यो यसको अप्सन चाहिँ के रहेको छ?
D number.
जतिजनाले पनि अप्सन डी भन्नुभएको छ त्यो चाहिँ करेक्ट एन्सर हो ल। अब चाहिँ यसको एन्सर चाहिँ यहाँ रहेको छ र अब हामी अर्को टपिकमा जान्छौँ ल। अर्को लास्ट, यो चाहिँ लास्ट टपिक हो है।
अगाडि गरौँ त।
अझै अगाडि के तिमी भयो।
ओके।
अब अर्को लास्ट टपिक भनेको चाहिँ systemic physical examinations of respiratory system भनेको छ। यसमा चाहिँ हामीहरूको चारवटा पर्छ। के के हो भन्दाखेरि के के हो मलाई भनिदिनुहोस् त हजुरहरूले।
Inspection, palpation, percussion, auscultation.
Okay, मलाई कसैले भनिदिनुहोस् त इन्सपेक्सन भनेको चाहिँ के हो, के गरी गरिन्छ?
हेरेर।
ओके,
हेरेर गर्नु।
इन्सपेक्सन भनेको चाहिँ हामीले हेरेर थाहा पाउनेलाई चाहिँ इन्सपेक्सन भनिन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ चेस्ट मुभमेन्ट, यसलाई चाहिँ चेस्ट मुभमेन्ट पनि भनेर भनिन्छ। यो के भन्छ, यसको सेप भनेको चाहिँ बाइलेटरल सिमेट्रिकल छ कि छैन भनेर हेरिन्छ। र अर्को भनेको चाहिँ यो चाहिँ के भन्छ, आस्थमामा चाहिँ यसको नर्मल साउन्ड कस्तो सुनिन्छ भन्दाखेरि चाहिँ हाइपर इन्फ्लेटेड टाइपको सुनिन्छ भने सिओपिडीमा चाहिँ प्यारल सेप्टको सुनिन्छ। अनि अर्को भनेको चाहिँ रेस्पिरेटरी रेट चाहिँ नर्मल छ कि छैन भनेर चाहिँ त्यो पनि हेरिन्छ भने अर्को स्कार भने चाहिँ स्कार पनि छ कि स्कार छ कि छैन भनेर त्यो पनि हामीले इन्सपेक्सन गर्दाखेरि चाहिँ हेरिने गर्छ है। र अर्को रहेको छ पाल्पेसन। यो पाल्पेसन भनेको चाहिँ के हो भन्दाखेरि के गरी गरिन्छ भन्दाखेरि चाहिँ कुनै पनि इन्सपेक्ट गरेको चिज चाहिँ हातले छामेर कन्फर्म गर्नलाई नै पाल्पेसन भनेर भनिन्छ। यसको चाहिँ सेप कस्तो, यसको पनि सेप बाइलेटरल छ कि छैन भनेर हेरिन्छ भने यो चाहिँ ट्रान्सभर्स डायमिटर र एन्टेरो पोस्टेरियर डायमिटर चाहिँ चेक गर्ने कार्डबोर्ड र मेजरिङ टेपले चाहिँ चेक गर्ने गरिन्छ।
र अर्को भनेको चाहिँ नर्मल पोइन्टमा ट्रान्सभर्स डायमिटर चाहिँ धेरै हुन्छ। अर्को भनेको चाहिँ ट्राकियाको पोजिसन हेर्ने कस्तोमा भन्दाखेरि चाहिँ सेन्ट्रलमा छ छैन भनेर चाहिँ ट्राकियाको पोजिसन पनि हेर्ने गरिन्छ। र यो ट्राकियालाई चाहिँ अपोजिट साइडमा, त्यो अपोजिट साइडमा चाहिँ सिफ्ट, अपोजिट साइडको सिफ्टमा सिफ्ट हुन्छ यो चाहिँ ट्राकिया चाहिँ इनकेस टेन्सन न्युमोथोऱ्याक्समा। अर्को रहेको छ प्रिकर्सन। अब यो प्रिकर्सनलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि चाहिँ चेस्ट साउन्ड चाहिँ नर्मल एबनर्मल कस्तो छ भनेर चाहिँ सुन्ने प्रिकर्सनबाट नै थाहा पाइन्छ। यसको नर्मल साउन्ड भनेको चाहिँ रेजोनेन्ट हुन्छ है। अनि त्यसपछि अर्को भनेको चाहिँ यसमा चाहिँ एयर फिल क्याभिटीमा चाहिँ साउन्ड हाइपर रेजोनेन्ट हुन्छ कि हुँदैन भनेर पनि हेरिन्छ। र यसमा त्यो एयर फिल क्याभिटीमा चाहिँ साउन्ड हाइपर रेजोनेन्ट चाहिँ हुन्छ। र यसमा चाहिँ यो हाइपर रेजोनेन्ट चाहिँ अरू कुन कुन डिजिजमा हुन्छ होला, मलाई एकचोटि भनिदिनुहोस् त।
सिओपिडी, न्युमोथोरेक्स र आस्थमा।
Okay, good. र अर्को पोइन्टमा चाहिँ निमोनिया भएको पेसेन्टमा चाहिँ हामीले डल साउन्ड सुन्न सक्छौँ भने प्लुरल इफ्युजन भएको पेसेन्टमा चाहिँ साउन्ड भनेको स्ट्रङली डल हुने गर्छ। अर्को टपिक रहेको छ अस्कल्टेसन। यो भनेको चाहिँ डिफ्रेन्ट, यसमा अस्कल्टेसनमा चाहिँ डिफ्रेन्ट ब्रेथ साउन्ड चाहिँ थाहा पाइन्छ। जस्तै नर्मल पेसेन्टमा चाहिँ यसको साउन्ड भनेको चाहिँ भेसिक्युलर ब्रेथ साउन्ड भनेर हुन्छ। र अर्को भनेको चाहिँ हामीले रोन्ची भनेर छ, यो चाहिँ म्युजिकल साउन्ड पनि भनिन्छ। यो रोन्ची चाहिँ केमा पनि के केमा देखिन्छ होला डिजिजहरूमा?
ब्रोन्कियल अस्थमा।
सिओपिडी, सिओपिडी भयो।
Asthma, Bronchitis, COPD.
Bronchitis.
अब यो रोन्ची चाहिँ सबैभन्दा मेन चाहिँ केमा देखिन्छ होला? मेन चाहिँ
सिओपिडी नै होइन?
ब्रोन्काइटिस हो।
होइन, ब्रोन्काइटिसमा देखिन्छ ल।
ए ओके ओके
अब यसको चाहिँ अर्को भनेको चाहिँ क्रिपिटेसन, क्र्याकल्स, रेल्सवाला चाहिँ नन म्युजिकल साउन्डमा पर्छ भने यसको क्रिपिटेसनको चाहिँ दुईटा क्रिपिटेसन हुन्छ, एउटा भनेको फाइन क्रिपिटेसन र अर्को भनेको कोर्स क्रिपिटेसन भनेर भन्छ। र यो फाइन क्रिपिटेसन चाहिँ ओन्ली हर्ड इन स्पाइरोमेटरी फेजमा देखिन्छ। फर इक्जाम्पल चाहिँ कस्तोमा भन्दाखेरि चाहिँ अर्ली निमोनिया र टिबीमा चाहिँ देखिने गर्छ। र अर्को रहेको छ कोर्स क्रिपिटेसन। यसलाई चाहिँ heard in both inspirations and expiration फेजमा हुन्छ। र यसको इक्जाम्पल भनेको चाहिँ एडभान्स निमोनिया हुँदाखेरि चाहिँ यो कोर्स क्रिपिटेसन देखिने गर्छ। र टपिक चाहिँ यतिमै सकिएको छ। अब एमसिक्यू गरौँ ल दुईवटा।
ओके।
अब यसको एमसिक्यूहरू चाहिँ what abnormalities in chest shape can be observed during COPD and asthma भनेर भनेको छ। अब जस्तै कुन के भन्छ चेस्ट सेप चाहिँ सिओपिडी र आस्थमामा चाहिँ कसरी अब्जर्भ गर्न सकिन्छ भनेर भनेको छ। एउटा अप्सन रहेको छ barrel chest and flail chest, अर्को barrel chest and hyper inflated, flail chest and hyper inflated, both A and C. कुन अप्सन होला?
Barrel chest and hyperinflated.
सबैजनाले भनिदिनुहोस् त। अब यो लास्ट हो क्वेसन एमसिक्यू नै।
B number.
Okay, जतिजनाले पनि अप्सन बी भन्नुभएको छ त्यो चाहिँ करेक्ट एन्सर छ ल। अब क्वेसन नम्बर 2 मा जाऊँ ल। During atelectasis and pneumothorax trachea diverts to भनेर भनेको छ। अब यसमा अप्सन चाहिँ same side and opposite side, same side र अर्को अप्सनमा बोथ साइड, बोथ सेम साइड र अर्को अप्सन भनेको बोथ अपोजिट साइड भनेर छ। कुन अप्सन हुन्छ होला?
ए नम्बर हो, same side A number, same side and opposite side.
Same side and opposite side.
सबैजनाले अप्सन ए भन्नुभयो हो।
Option A जस्तो लाग्यो।
जतिजनाले पनि अप्सन ए भन्नुभएको छ त्यो चाहिँ करेक्ट एन्सर हो ल। के भन्छ यो एटलाइटिस भनेको चाहिँ के हो भनेर तपाईँहरूले बुझ्नुभयो के होला?
नै छैन।
यो भनेको चाहिँ लङ्स कोल्याप्स हुनुलाई चाहिँ एटिल्याटिस भनेर भन्छ ल। मैले प्रोनाउन्स गर्न जानिनँ, बट त्यही भन्छ। अर्को क्वेसनमा रहेको छ, normal sound of chest is resonant during percussion, in which condition the sound heard is hyper resonant and strongly dull भनेर भनेको छ। कुन चाहिँ अप्सन होला? अप्सनमा रहेको छ pneumonia and pleural effusion, pneumonia and pneumothorax, pneumothorax and pleural effusion, both A and B. कुन चाहिँ करेक्ट एन्सर होला?
C number, pneumothorax and pleural effusion.
सबैजनाले भनिदिनुहोस् त, के हुन्छ होला यसको answer?
C number नै हो।
यसको करेक्ट एन्सर चाहिँ
सी हुन्छ।
न्युमोथोऱ्याक्स एन्ड प्लुरल इफ्युजन।
प्लुरल इफ्युजन। के?
अब क्वेसन नम्बर 4मा जाउँ है। What sound is also called musical sound during breathing भनेर भन्छ। यसको अप्सन चाहिँ भेसिक्युलर, विजिङ, रङ्की र अर्को रेल्स भनेर भन्छ। कुन चाहिँ होला?
Rhonchi, C number, C number, rhonchi, C number.
रङ्काई।
C number.
Correct answer rhonchi नै हुन्छ। र अब लास्ट छ है हामीहरूको, त्यसपछि चाहिँ टपिकहरू सबै सकिन्छ। यो टपिकहरूको पनि सबसे लास्ट क्वेसन हो ल। Apex beat is assessed during भनेर भन्छ। कुन चाहिँमा देखिन्छ होला? कुन चाहिँमा हुन्छ? Inspection, palpation, percussion, both A and B.
Apex चाहिँ इन्फेक्सनमा, के अरे, पाल्पेसनमा हो, पाल्पेसनमा जस्तो लाग्यो।
B number.
सबैजनाले भन्नुहोस् त एकचोटि। यो एपेक्स बिट भनेको चाहिँ हामीहरूको इन्सपेक्सन र पाल्पेसन दुइटैमा देखिन्छ ल।
ए, ओके।
यसको अप्सनहरू चाहिँ यो रहेको छ। अब के भन्छ, thank you. अब मैले चाहिँ जति मैले जानेको थिएँ, मैले तपाईँहरूलाई बुझाउने कोसिस गरेँ। तपाईँहरूले कति बुझ्नुभयो, मैले कति बुझाउने कोसिस गरेँ। थाहा छ मैले धेरै नै गल्तीहरू गरिरहेको छु, धेरै कुराहरू बुझेको छुइनँ है। अब त्यस्तै हो, म नि स्टुडेन्ट हो हजुरहरू जस्तै। अनि अब मैले कति कुराहरू रङहरू पनि भने होला, त्यसको लागि चाहिँ म माफी चाहन्छु। र अब मैले जति पनि बुझाउन सकेँ, मैले जति पनि आयो, मैले तपाईँहरूलाई बुझाउने कोसिस गरेँ। अब यदि मैले मबाट केही भएन भने हजुरहरूलाई चाहिँ सरले पनि बुझाइदिनु हुनेछ ल।
अगाडि स्लाइड हेरौँ त।
कताको स्लाइड भयो?
Okay okay okay.
ल, मेरो चाहिँ अब टपिकहरू यहीँ सकिन्छ। अब तपाईँहरूलाई केही छ भने भन्नुहोस् है।
त्यस्तो केही छैन। Thank you so much हजुरलाई पनि।
Thank you.
ल ठिक छ, ठिक छ प्रतीक्षा, ल साह्रै मजाले दिनुभयो, धन्यवाद तपाईँलाई।
राम्रो थियो, राम्रो थियो
ल सबैजनाले सुन्दै हुनुहुन्छ मलाई?
Yes sir.
Okay sir.
Yes sir.
Yes sir.
ल हाम्रो अनमोल सर चाहिँ अहिले खै के अरे कन्ट्याक्टमा आउनु भएन, ठिकै छ होइन। म र अनमोल सर अहिले सुनिरहेको थियौँ, बिच बिचमा हाम्रो अरू सरहरू पनि सुनिराख्नु भएको थियो। यस्तो हुँदो रहेछ कि अब अरू बेला अब हामी मेन्टरहरूले दिँदै गर्दाखेरि चाहिँ हाम्रो स्टुडेन्टहरूले अब दिँदाखेरि चाहिँ कस्तो हुन्छ त भन्ने खालको पनि लाग्दो रहेछ। अनि त्यस पछाडि अनि कहिलेकाहीँ चाहिँ यसरी तपाईँहरू अरू बेला जसरी सुनेर बस्नुहुन्छ नि त्यस्तै सुनेर बस्दाखेरि पनि एउटा छुट्टै हुँदो रहेछ कि त्यो कुराहरू हो। अब समग्रमा एकदम राम्रो प्रेजेन्टेसन दिनुभएको छ हाम्रो प्रतीक्षाले होइन। साथीहरूलाई कस्तो लाग्यो त अनि साथीको प्रेजेन्टेसन?
धेरै राम्रो थियो सर।
एकदम राम्रो।
एकदम राम्रो छ।
धेरै राम्रो।
ए ल हाम्रो प्रभाकरले भन्नु त कस्तो के कुराहरू राम्रो थियो अनि त्यसरी अनि अब भोलिको दिनमा सुधार्नु पर्ने कुराहरू के के छ भनेर। फिडब्याक दिँदाखेरि जहिले पनि नि यस्तो हुन्छ कि फिडब्याक भनेको जहिले अन्तिममा दिन्छ भनेर मैले अब भनेकै हो, हामीले पढेको पनि छौँ होइन।
धेरै राम्रो हजुर सर।
फिडब्याक दिँदाखेरिको चाहिँ एउटा कस्तो हुन्छ त तरिका भन्दाखेरि जहिले पनि सबभन्दा सुरुमा राम्रो पक्ष भन्ने है त, राम्रो कुराहरू चाहिँ के के रहेछ त भनेर भन्ने। अनि त्यस पछाडि अनि नराम्रो भन्ने भन्दा पनि त्यसलाई नराम्रो भन्न चाहिँ मिल्दैन, तर के भन्ने कन्स्ट्रक्टिभ फिडब्याक दिनुपर्छ कि भोलिको दिनमा सुधार्नुपर्ने कुराहरू चाहिँ के के हो भनेर हो त्यसरी भन्नु पर्यो। केही राम्रो कुराहरू अनि केही भोलिको दिनमा केही सुधार्नुपर्ने कुरा तपाईँहरूलाई के लाग्छ व्यक्तिगत तरिकाले? प्रभाकरले भन्नु त।
राम्रो थियो प्रेजेन्टेसन, राम्रोसँग मजाले हजुरहरूले जसरी स्लाइड बनाउनुहुन्थ्यो जसरी बुझाउनुहुन्थ्यो त्यसरी नै बुझाइराख्नु भएको थियो र प्रत्येक डिफिनेसनलाई डिफाइन गरेर बुझाउनु भएको थियो उहाँले। नबुझेको कुराहरू कहाँ कसो छ कसरी बुझेन भनेर हजुर उहाँले बुझाउन कोसिस गर्नुभयो र नबुझेको कुराहरू पनि उहाँले बुझ्न खोज्नुभयो, त्यो राम्रो पक्ष हो। र अब अर्को कुरा के हो भने सर, यो धेरै प्रयास गर्नुभयो उहाँले, आफूले सक्ने जति प्रयास गर्नुभयो र यो गर्दाखेरि हामीलाई धेरै मोटिभेट हामी भयौँ, जे होस् हामीलाई इनर्जेटिक पायौँ, त्योबाट धेरै कुराहरू सिक्न पाएँ। जति कुराहरू आफूले थाहा भएको र थाहा भएको कुराहरू त धेरै अझै बुझ्न पायो र नबुझेको कुरा त झन् बुझ्न पायौँ। त्यस्तो कुरा हो। अरू कुराहरू अब यस्तै गर्दै गयो भने, प्रेजेन्टेसन गर्दै गयो भने नबुझेको कुराहरू नबुझेको साथीहरू पनि मजाले बुझ्न सकिन्छ क्या। अनि यस्तो गर्दाखेरि अलिकति अब डर त्रास अलिकति हट्ने जान्छ र बुझ्ने कोसिस पनि गरिन्छ सर। त्यति हो सर।
ल तपाईँलाई पनि धन्यवाद, कस्तो मजाले फिडब्याक दिनुभयो है। ल हेर्नु न, अनि अब अरू बेला हामीले क्लासले बराबरै गर्नुभयो भने त उहाँले त नि पुरा अब कतिवटा स्लाइड थियो प्रतीक्षा? 43वटा होइन?
43वटा सर।
यति धेरै स्लाइडहरू अनि अब यति छोटो समयमा होइन, अब छोटो भन्दा नि अब मैले भन्न खोजेको 43वटा स्लाइड त अझै गर्ने भने त कति बेरसम्म जान्छ होइन, तर यो र पनि टाइम त धेरै नै भयो, जस्तै अब 1 घन्टा 10 मिनट अलमोस्ट तपाईँले अब दिनुभयो। अब मजाले सबै अब कन्टेन्ट चाहिँ अब सकभर बुझाउने प्रयास गर्नुभयो होइन, एउटै फ्लोमा मजाले आनन्दले दिनुभयो ओके न। अनि एकदम टु वे कम्युनिकेसन नै भइरहेको थियो, तपाईँले के के क्वेसनहरू सोधिरहनु हुन्थ्यो साथीहरूले भन्दै हुन्थ्यो, बिचमा चाहिँ अलिकति अब त्यो क्वेसन मात्रै धेरै सोध्ने ओभरल्याप हुने भइरहेको थियो नि, त्यही भएर मैले क्वेसन चाहिँ अन्तिममा राख्नु भनेर भन्ने थिएँ है त। भोलि पनि त्यो क्वेसन्सहरू केही छ भने चाहिँ क्वेसन चाहिँ अन्तिमै राख्दा ठिक हुन्छ ल साथीहरू। जस्तै यसरी स्लाइडमा दिँदै गर्दाखेरि त अब कहाँ स्लाइड कुन स्लाइड अब कुन स्लाइडमा क्वेरी छ भन्ने कुरा तपाईँहरूले त स्लाइड नम्बर टिप्नु भयो भने त पछि अन्तिममा यो स्लाइड नम्बरमा जाऊँ त भन्ने, अनि टक्कसँगले अनि त्यो त्यहाँ गइसकेपछि अनि सोद्धा भयो नि त, हो त्यसरी टिपेर राख्ने अनि अन्तिममा सोध्ने, हो त्यस्तो गर्नुपर्छ। हुन त अब यो तपाईँहरूलाई अनमोल सरले पढाइसक्नु भएको टपिक थियो, त्यो हुँदा पनि तपाईँहरूलाई अलरेडी कन्सेप्ट त क्लियर भइसकेको थियो होला। सँगसँगै तपाईँहरूको चाहिँ यो लाइक रिभिजन टाइपको हो क्या, पढिसकेको कुरा हो नि त, त्यही भएर अब यो यस अब राम्रै भयो समग्रमा।